नमस्ते all of you, my name is Krishna Budhathoki, my country name is Nepal. म हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु र त्यो मेरो पर्सनल कुरा त होइन, म मेरो लाइफमा पर्सनल कुरा हो भन्छु। पर्सनल कुरा भनेको त अब कसैलाई नि सेयर नगर्ने हो, त्यो कुरा भनेको सिक्रेट पनि भन्न सकिन्छ, तर नेपाली भाषामा गोप्य भनिन्छ। र त्यो कुरा चाहिँ म आफ्नो जिग्रीलाई मात्रै भन्छु, मेरो साथीलाई मात्रै भन्छु। धेरैजना साथीहरूलाई म विश्वास गरेर भन्छु, तर त्यो विश्वास हुँदैन क्या, त्यो साथीमाथि भरोसै तोडिदिन्छ क्या। तोड्ने साथीको चाहिँ मलाई मन पर्दैन, त्यही पनि म धेरैजना साथीहरूलाई आफ्नो सिक्रेट कुरा भनिसकेको छु, तर त्यहाँभन्दा मेरो सबै साथीहरूले भन्दैछ त्यो कुरा, तर त्यहाँबाट एकजना साथीले चाहिँ यो कुरा म कसैलाई पनि नभनेर आफ्नो दिलमा मात्रै राखेको छ। मैले प्रमिस पनि खाएको छ, त अरूहरूलाई पनि मैले प्रमिस खाएको छ, तर उनीहरूले पनि भनेको थियो। र त्यसको नाम हो साथी। म आज हजुरहरूलाई साथीको बारेमा एउटा टपिक दिन चाहन्छु। र साथी भनेको अब जात धर्म त्यस्तो हुँदैन, गरिब कामी दमाई त्यस्तो हुँदैन क्या। साथी भनेको त आफ्नो दिलदार मान्छे हुन्छ क्या। जसले साथीलाई योसँग नबस यो त कामी हो भन्छ नि, त्यो कहिले पनि हुँदैन क्या। र मेरो पनि क्लासमा धेरैजना जात जातिका मान्छेहरू छन्। त्यहाँबाट कुनै कामी छन्, कुनै दमाई छन्, कुनै अब बाहुन छन्, कुनै छेत्री छन्, तर त्यहाँमध्ये म चाहिँ छेत्री हो। मेरो नाम चाहिँ क्रिस्टिना बुढाथोकी हो र बुढाथोकीको मतलब छेत्री हो। र म एउटा साथीको बारेमा टपिक र रेम्स चाहिँ नभनौँ, साइली भनौँ ल, साइली एक मिनटको लागि भन्न चाहन्छु र कसैले पनि किप नगरिदिनु होला। नमस्ते। साथी भनेको कुनै जात धर्म होइन, त्यसले मनमा बस्छ। साथीहरू भनेको कुनै जात धर्म होइन, त्यो मनमा बस्नुपर्छ। सबै स्कुलमा एउटा न एउटा साथी बनाउनु पर्छ, नभने जिन्दगी कामयाब हुन्छ। सबै स्कुलमा एउटा साथी बनाउनु पर्छ, नत्र भने जिन्दगी कामयाब हुन्छ। साथी भनेको यस्तो कुरा हो जो हाम्रो मनमा मात्रै बस्छ। तर कुनै कुनै साथीहरू आफ्नो आफ्नो साथीलाई छोडेर राम्रो देखेर अर्को साथी बाटोमा जान्छ, तर मेरो साथीहरू त्यस्ता छैनन् भन्ने मलाई थाहा छ। त्यहाँबाट दुई तिनजना छन् भने पनि त्यहाँबाट एकजना मेरो साथी एकदम राम्रो छ र त्यो साथीको नाम सृष्टि भुजेल हो। उसलाई म जहिलेको लागि सलाम दिन चाहन्छु, किनकि उसले मलाई जे गर्यो यहाँसम्म पुर्याउन चाहन्छ। तर के गर्नु, ऊ यो स्कुल छोडेर जान लागेपछि त मेरो मन कति कठोर हुँदो रहेछ। तर उसको पनि त मन कठोर हुन्छ, तर उसको मम्मी बाबाले सायद दिनु भएन, यो स्कुल पढ्न धेरै टाढा हुनुभयो। अनि त्यस नमस्ते, मेरो नाम तृष्णा, म हजुरहरूलाई यति नै भन्न चाहन्छु।